अब उइस दिन काट्छु रात काट्छु, कसले छुन्छ मेरो हुनेवालालाई होइन, मेरो पहिला छुनेको हात काट्छु।
तपाईँले प्रश्न सोध्नु भएको थियो उहाँहरूको बिचमा चाहिँ के संवाद भएको थियो भन्ने कुरामा त्यहाँ चाहिँ संवाद चाहिँ देखिएको छ। टीका सानोले भनेको छ पहिला मलाई इन्द्रेणी भन्ने कार्यक्रम थाहा थिएन भन्नुभएको
युट्युब च्यानलहरूमा गीत गाउन हिँडिरहेको थिएँ, जस्तै साथीभाइ डिजिटल अनि म्युजिक स्टार नेपाल यिनीहरूमा गइरहेको थिएँ। अनि त्यहाँ राम्रो राम्रो भ्युजहरू गइरहेको बेलामा दाइले चाहिँ इन्द्रेणीमा जाऊँ न बहिनी भनेर भन्नुभएको थियो। मलाई त्यतिखेरसम्म साँच्चीकै इन्द्रेणी भन्ने थाहै थिएन।
छ। उहाँलाई थाहा नपाउनु पाउनु त उहाँको राइट्सको कुरा हो नि, मलाई पनि थाहा थिएन होइन, तपाईँलाई पनि थाहा थिएन। पछिल्लो अवस्थामा एउटा किन नहेर्नु, म प्रत्येक एपिसोड हेरिरहेको छु, म नहेरी कुरा गर्छु त होइन।
भनेपछि तपाईँले नि इन्द्रेणी कार्यक्रम हेर्नुहुन्न थियो योभन्दा अगाडि?
मैले उहाँले भन्न पाउनु त अधिकारको कुरा हो नि त। जस्तै मैले हेरेको कुरा पनि त मैले त्यो कुनै विवादमा आउँदैछ, कन्ट्रोभर्सी आउँदैछ भने मैले हेरेको थिइनँ भन्न त पाइयो नि त त्यो विषयमा। अनि भनेको थिएँ तपाईँले हेर्नु भएको छैन र थिएन र भनेर भनेको छ होइन। कृष्णजीले त्यसो भनिसकेपछि
त्यस पछाडि नै त्यतिखेरसम्म मलाई थाहै थिएन दाइ।
इन्द्रेणी कार्यक्रममै हेर्नु भएको थिएन त्यति बेलासम्म
टिकाजीले भन्नुभयो होइन ठिक छ, मैले त्यो विषयमा धेरै बोल्नु छैन, तर चाहिँ के हो भने कलाकार र इन्द्रेणी भनेको चाहिँ एक अर्काका परिपूरक हुन् होइन। कलाकारले इन्द्रेणीको लागि पनि कलाकार चाहिएको छ र इन्द्रेणी कलाकारलाई पनि इन्द्रेणी चाहिएको छ भन्ने आशयले कुरा गर्नुभएको छ। एकदमै टिकाजीसँग म सहमत छु।
कलाकारले गर्दा इन्द्रेणी चलेको पनि होइन र इन्द्रेणीले गर्दा कलाकार चलेको पनि भन्न मिल्दैन, किनकि यो दुवै एउटै एकदमै परिपूरक छ के।
होला, तपाईँ पहिल्यै चलेर आउनुभएको रहेछ र त्यो नहोला तपाईँको हकमा
नै होइन,
तर टिकाजीले उहाँ आफै कृष्णजीले क्वेसन गर्ने भएकोले स्पष्ट भन्न सक्नु भएन।
होइन।
त्यो भन्न खोजेको होइन, दुवै एकदमै परिपूरक छ कि।
जस्तै अहिले हाम्रो रमेशजीहरू हुनुहुन्छ नि,
यो कलाकार नभए पनि इन्द्रेणीलाई गाह्रै छ र
नै एउटा कलाकारले म चलेँ मैले चलाएँ भन्ने छैन कि यहाँ संयम गए।
त्यो त कसले भने र त्यो।
तर म चाहिँ स्पष्ट बोल्ने मान्छे है। इन्द्रेणी होइन नहुँदा नि कला थियो होइन, हजारौँ लाखौँ गायकहरूले जन्मिएका थिए नेपालमा। उहाँहरूका हजारौँ नारायण गोपालदेखि नारायण गोपालले त इन्द्रेणीले जन्माएको होइन नि त, भक्तराज आचार्य इन्द्रेणीले जन्माएको होइन नि त, हाम्रो राजपाल राई इन्द्रेणीले जन्माएको होइन।
तर इन्द्रेणीले राम्रो काम पनि गरेको छ नि त।
यो होइन, एउटा कुरा सुन्नु न, राम्रो म त्यसैमा आउँदैछु, कुरालाई चाहिँ टुङ्ग्याउन दिनुहोस् न क्या, यही कन्ट्रोभर्सी हुन्छ क्या। मैले भने नि कलाकार नभए पनि इन्द्रेणी के अरे इन्द्रेणी कलाकार भएन भने चल्दैन। र
केही रकमहरू चाहिँ जनजातिहरूको तर्फबाट चाहिँ इन्द्रेणी कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै आयो भन्नुभएको छ नि होइन?
मैले त्यसैमा त आउँदैछु। जस्तै मैले भने अघि पनि भने, अहिले होइन, अहिले पनि होइन, अहिले पनि दोहोऱ्याउँछु होइन, दोहोऱ्याउने कुरालाई चाहिँ क्लियरिफाई गर्न दिनुहोस् न।
त्यही त भन्नुभयो कि भएन त्यो चाहिँ? त्यही त भन्नुभयो कि भएन त्यो चाहिँ? त्यही त।
त्यसपछि सहयोग गर्ने मान्छेहरू चाहिँ हाम्रो आदिवासी जनजाति मूलको धेरै छन् होइन।
तर तपाईँले यो कुरा चाहिँ कसरी ठोकुवा गर्नुहुन्छ? के प्रमाण छ त?
कसरी ठोक्का गर्ने हुन्छ, प्रत्येक एपिसोडमा हेर्नु न, भिडियोको अन्तिममा त वाचन गरिएकै हुन्छ।
प्रमाण चाहिँ
त्यहाँ त नेपालीहरू मात्रै आदिवासीहरू मात्रै नभनेर भुटानिजहरूको पनि जसले गरेको छ उसलाई पनि अलिकति हाइलाइट चाहिँ गर्नु पर्यो। इन्द्रेणीको प्रोग्राममा पनि हेरौँ, प्रत्येकमा अन्तिममा वाचन हुन्छ, सर त्यो ब्राह्मणले होइन वेद पढाए जस्तो, के अरे गीता पढाए जस्तो, सत्यनारायणको पूजा लगाएको जस्तो गरी पढिन्छ।
यी प्रति चाहिँ न्यायोचित भएन तपाईँको भनाइको आशय यो हो।
मेरो त्यही त हो नि, उहाँहरूलाई पनि सम्मान गर्नु पर्यो।
ल के गरिदिनु पर्यो त?
त्यही त भन्दैछु त, जो गर्छ त्यो कुराहरूलाई चाहिँ देखाउनु परेन। ए टाइटल हुन्छ फलानाले झोलाभरि पैसा बोकेर पुग्यो हुन्छ, त्यो पैसा चाहिँ कहाँबाट आएको त भन्न सकिँदैन। फलानालाई दिएको पैसा चाहिँ फलानाले मैले चाहिँ झोलाभरि लिएर पुगेँ भन्दाखेरि चाहिँ के बिग्रिन्छ उसको नाम थपिदिँदाखेरि। टिकाप्रति चाहिँ जुन टिकटकमा त्यो भिडियोलाई भाइरल बनाइयो र एक पक्ष खेदियो, टिकालाई त न तथा नाम गाली गरियो, एउटा गायिका ऊ समाजसेवी पनि हो।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई दाक्सु मिडियामा। म मिलन खालिङ उपस्थित भएको छु। आज तपाईँहरूको माझमा हामी अहिलेको जुन हटकेक रहेको एउटा विषयको बारेमा समग्रमा चर्चा गर्ने प्रयत्न गरिरहेका छौँ। इन्द्रेणी कार्यक्रममा टीका सानो र इन्द्रेणीका सञ्चालक कृष्ण कडेलसँग छोटो संवादले अहिले नेपाली समाजमा नेपाली जहाँ जहाँ छन् त्यहाँ त्यहाँ त्यो एजेन्डा लिएर चाहिँ धेरै चर्चा भइरहेको छ र धेरै अभियन्ताहरू र नेपालीहरूले यी विषयमा चाहिँ आफ्नो तर्कहरू आफ्नो तरिकाबाट आफ्नो आफ्नो तर्क दिइराख्नु भएको छ। 2-3 दिन यतादेखि शान्तिराज राईजी उर्फ किमजोङले पनि यी विषयमा आफ्नो भनाइहरू राख्दै आउनुभएको छ। खास के भएको त उहाँहरू बीच र उहाँले नजिकबाट यी कुरालाई अध्ययन पनि गर्नुभएको छ अरे र उहाँसँग यो विशेष कुराकानी म जोड्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद मित्र मिलनजी।
धेरै विषयमा बोल्नुहुन्छ, बोल्नै मात्रै हो कि कार्यान्वयन कामको हुँदैछ, के हुँदैछ?
होइन, मैले बोलेको विषयहरूमा चाहिँ के कार्यान्वयन चाहनुहुन्छ, कुन विषयमा चाहिँ भन्नु नि त। त्यो विषय चाहिँ यो विषयमा तपाईँले बोलेका कुराहरू पुगेन, यो विषयमा तपाईँहरूले यो भन्नुभएको थियो किन यो गर्नु भएन भन्ने प्रश्न गर्नु न, त्यसपछि पो आउँछ त्यो। यो त के विषयमा बोल्नु, म त धेरै विषयमा बोल्छु, कहिले तरकारीको विषयमा बोल्छु, कहिले भातको विषयमा बोल्छु, कहिले आफ्नो ग्यासको विषयमा बोल्छु, कहिले होइन, हरेक कुरामा बोल्ने मान्छे त अब जब हामी एक्टिभ हुन्छौँ ननिदाइन्जेलसम्म र होइन उठिसकेपछि त बोलिरहने नै त हो नि मान्छे। तपाईँ जो जो कुरा पनि तपाईँ पनि बोल्नुहुन्छ, म बोल्छु। तर
सामाजिक सञ्जालमा अलिकति अहिले व्यस्तता बढिरहेको छ नि।
सामाजिक सञ्जालमा व्यस्त छुइनँ म। मेरो अकाउन्ट चाहिँ छ होइन, इन्स्टाग्राम पनि छ, फेसबुक पनि छ, ट्विटर पनि छ, पेज पनि छ, युट्युब पनि छ, तर म त्यति अपडेट गरिरहेको छैन। कसरी कुन ढङ्गले व्यस्त भन्नुभयो?
सामाजिक अभियन्ताहरू चाहिँ हटकेक धेरै चर्चामा रहेको विषयको चाहिँ विशेष गरी चाहिँ जसरी हुन्छ ती विषयमा चाहिँ कुरा गर्ने, राम्रो होस् नराम्रो होस् आफ्नो तरिकाबाट टिप्पणी दिएर चाहिँ चर्चामा आउने गर्छन् भन्नुहुन्छ नि, यी विषयमा के भन्नुहुन्छ?
ए ए ए त्यसो भन्नुभयो होइन। यसो हामी एउटा सामाजिक प्राणी हो मिलनजी होइन, डेफिनेटली हामी यो समाजमा छौँ, नेपाली समाजमा छौँ। हामी 3 करोड लगभग नेपालीको जनसङ्ख्या 3 करोड छ, त्यो 3 करोडमध्ये हामी एक हौँ होइन। त्यो भएकोले एउटा भगवान्ले दिएको, एउटा सृष्टिले दिएको होइन, एउटा मुन्दुमले प्राप्त गरेका कुराहरू नि अब कुराहरू बोल्नुपर्छ हरेक कुराहरूमा। तपाईँ हामी जस्तो युवाहरूले होइन, प्रत्येक विषयमा कसैलाई अन्याय अत्याचार हुन्छ, कसैलाई दुखिरहेको छ, कसैलाई पोलिरहेको छ, कसैको सुख प्राप्त भएको छ, कसैलाई त्यो सबै विषयमा बोल्नुपर्छ नि तपाईँ हामी जस्तो युवाले। त्यो विषयमा चाहिँ होइन म पछिल्लो अवस्थामा बोलिरहेको छु र समाजमा घटेका विकृति विसङ्गति विरुद्धमा औँला उठाइरहेको छु र सकारात्मक कामलाई सलाम र सम्मान गरेर बढिरहेको छु।
तर तपाईँले अहिले बोलिराख्नु भएको त विकृति विसङ्गति भन्न त सकिँदैन होला नि त। तपाईँ त जुन टीका सानु र कृष्ण कँडेलको विषयमा तपाईँ यत्र त्यत्र सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ, यो विसङ्गति भन्न सकिन्छ?
यत्र त्यत्र होइन, यत्र त्यत्र होइन मिलन चाहिँ यस्तो हुन्छ क्या, यो विषयमा तपाईँलाई म स्पष्ट पार्छु है। के हो भने टिकाजीमाथि एउटा आफैमा पनि एउटा महिला हुनुहुन्छ होइन, एउटा नेपाली गीत सङ्गीतको इन्डस्ट्रीको एउटा कला समूह कला उसबाट बिलोङ्स गर्नुहुन्छ होइन। म एउटा कलाकार, तपाईँलाई थाहा छ होइन, ओपनिङमा पनि भनिसक्नु भएको छ, उर्फ शान्तिराज राई मात्रै भन्नु, म एउटा सामाजिक अभियन्ता प्लस समाजसेवी पनि भनौँ होला, त अब समाजले दिएको उपनाम हो, त्यसलाई म धेरै नजोडौँ। एउटा कलाकारको रूपमा हामी कलाकारको विषयमा बोल्दैछौँ, म एउटा कलाकार पनि हो। मैले केही म्युजिक भिडियोहरूमा मोडलिङ गरेको छु, केही सर्ट मुभीहरूमा खेलेको छु होइन, थोरै थोरै यसो केही मुभीहरूमा थोरै धेर बहुत खेलेको छु। यसैमा म इन्भल्भ पनि छु। म कला क्षेत्रलाई माया गर्छु, कला सम्मानले गर्छु। कला भनेको सबैको साझा हुन्छ क्या, कसैको हुँदैन, व्यक्तिको पेय हुँदैन। जुन मैले एउटा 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 होइन, म ठ्याक्कै त्यसैमा आउँदै होइन, ठ्याक्कै त्यसैमा आउँदैछु क्या।
ठ्याक्कै चाहिँ कृष्ण कँडेल, ठ्याक्कै कृष्ण कँडेल र टीका सानु बीच चाहिँ के संवाद भएको थियो त्यो भन्नुहोस्, अनि हामी कुराकानी अगाडि बढाउनेछौँ।
तपाईँ कुरै सक्न दिनुहुन्न। अनि यो
उहाँहरूबिच चाहिँ के संवाद भएको थियो त्यो एकचोटि बताइदिनुहोस्।
उहाँहरूको बिचमा चाहिँ के छ भने त्यहाँ चाहिँ के
त्यो होइन, त्यो दिनको ठ्याक्कै संवाद मात्रै भन्नुहोस्, अनि तपाईँले कुन हिसाबले बोल्नुभयो, कुन हिसाबले तपाईँको कुन हिसाबको तवरले तपाईँले एनालाइसिस गर्नुभयो।
त्यो विषयमा हामीले हेरेको भनेको मैले फुल भिडियो पनि हेरेँ। फुल भिडियो पछि टिकटकमा आइसकेपछि टिकटकमा चाहिँ के भनिएको छ भने हाम्रो टिका सानो दिदीले, मैले त मेरो कुरालाई चाहिँ सिद्धाउँछु है, म चाहिँ तपाईँको त्यो क्रस तपाईँको प्रश्न म आउँछु नै, तर के हो भने म एउटा कलाकार भएको नाताले कला भनेको अघि नै भन्दै थिएँ नि त, सबैको साझा हो, तपाईँको पनि हो, मेरो पनि हो, सम्पूर्ण विश्वको हो होइन। त्यसलाई चाहिँ कला भनेको चाहिँ साझै भएर प्रस्तुत गरिएको हुन्छ। त्यो विषय कलाको विषय र कलाकारहरूको विषय रहेकोले म बोलिरहेको छु। विभिन्न विषयमा मलाई चर्चामा आउन, भाइरल हुनलाई बोलिरहेको पनि होइन। कुनै कुनै केही मान्छेहरूले मलाई आफ्नो मेरै शुभचिन्तकहरू होलान् होइन, राईको मुकुन्दे भयो, राईका मुकुन्दे बन्न आँटेको क्या हो, राम्रै लाग्थ्यो पहिला त, अहिले त के हो भन्न पनि थालेका छन् यो विषयमा। तर समाजमा घटेका विकृति विसङ्गतिको विरुद्धमा बोल्नुपर्छ। तपाईँको प्रश्नमा आएँ म यस आफ्टर then तपाईँले प्रश्न सोध्नु भएको थियो उहाँहरूको बिचमा चाहिँ के संवाद भएको थियो भन्ने कुरामा त्यहाँ चाहिँ संवाद चाहिँ देखिएको छ। टिका सानोले भनेको छ पहिला मलाई इन्द्रेणी भन्ने कार्यक्रम थाहा थिएन भन्नुभएको छ। उहाँलाई थाहा नपाउनु पाउनु त उहाँको राइट्सको कुरा हो नि, मलाई पनि थाहा थिएन होइन, तपाईँलाई पनि थाहा थिएन। पछिल्लो अवस्थामा यो किन नहेर्नु, म प्रत्येक एपिसोड हेरिरहेको छु, म नहेरी कुरा गर्छु त होइन।
भनेपछि तपाईँले नि इन्द्रेणी कार्यक्रम हेर्नुहुन्न थियो योभन्दा अगाडि?
मैले उहाँले भन्न पाउनु त अधिकारको कुरा हो नि त। जस्तै मैले हेरेको कुरा पनि त मैले त्यो कुनै विवादमा आउँदैछ, कन्ट्रोभर्सी आउँदैछ भने मैले हेरेको थिइनँ भन्न त पाइयो नि त त्यो विषयमा। अनि भनेको थिएँ तपाईँले हेर्नु भएको छैन र थिएन र भनेर भनेको छ होइन कृष्णजीले। कृष्णजीले त्यसो भनिसकेपछि टिकाजीले भन्नुभयो होइन ठिक छ, मैले त्यो विषयमा धेरै बोल्नु छैन, तर चाहिँ के हो भने कलाकार र इन्द्रेणी भनेको चाहिँ एक अर्काका परिपूरक हुन् होइन। कलाकारले इन्द्रेणीको लागि पनि कलाकार चाहिएको छ र इन्द्रेणी कलाकारलाई पनि इन्द्रेणी चाहिएको छ भन्ने आशयले कुरा गर्नुभएको छ। एकदमै टिकाजीसँग म सहमत छु। तर टिकाजीले उहाँ आफै कृष्णजीले क्वेसन गर्ने भएकोले स्पष्ट भन्न सक्नु भएन, तर म चाहिँ स्पष्ट बोल्ने मान्छे है। इन्द्रेणी होइन नहुँदा नि कला थियो होइन, हजारौँ लाखौँ गायकहरूले जन्मिएका थिए नेपालमा। उहाँहरूका हजारौँ नारायण गोपालदेखि, नारायण गोपालले त इन्द्रेणीले जन्माएको होइन नि त, भक्तराज आचार्य इन्द्रेणीले जन्माएको होइन नि त, हाम्रो राजपाल राई इन्द्रेणीले जन्माएको।
तर इन्द्रेणीले राम्रो काम पनि गरेको छ नि त।
यो होइन, एउटा कुरा सुन्नु न, राम्रो म त्यसैमा आउँदैछु, कुरालाई चाहिँ टुङ्ग्याउन दिनुहोस् न क्या, यही कन्ट्रोभर्सी हुन्छ क्या, सबै कुरा दर्शकलाई भन्न सकिँदैन। तपाईँहरूले फ्याट्ट फ्याट्ट त्यो खुकुरीले उ काट्या जस्तो, त्यो तरकारी काट्या जस्तो, मुला काट्या जस्तो काट्नुहुन्छ कुरा, अनि कुरो अर्कैतिर जान्छ क्या प्रसङ्ग। अनि त्यसो हुँदाखेरि तर पछिल्लो अवस्थामा इन्द्रेणीले गरेका सामाजिक कार्यहरूप्रति मेरो कुनै पनि असहमति छैन र दुःख मनाउ पनि छैन। म स्यालुट गर्न चाहन्छु जुन इन्द्रेणीले गरेको कामप्रति। तर टिका सानुप्रतिको कुरा हुँदैछ नि त, यहाँ टिकाकै कुरा सकिएको छैन, त्यसमा त अलिक पछि आउँला, लगभग 10-15 मिनटको भिडियो बन्ला। तर टिकाप्रति चाहिँ जुन टिकटकमा त्यो भिडियोलाई भाइरल बनाइयो र एक पक्षीय खेदियो, टिकालाई त न तथा नाम गाली गरियो। एउटा गायिका ऊ समाजसेवी पनि हो, उसले पश्चिममा घरहरू बनाएको छ होइन, दुनियाँ गरेको छ, समाजसेवामै छ टिका पनि क्या होइन। अनि त्यो विषयमा चाहिँ जुन कुराहरूलाई चाहिँ मैले केही अंश पछिल्लो भिडियोहरू आउट भएपछि हेरेँ, पूर्वजौँ भन्ने विषयमा टिकाले चाहिँ अब कुर्नु उसको बाध्यता थियो होला होइन, जान सकेन, त्यसपछिबाट यो कुरालाई उठाइयो नि त। अनि त्यसपछि चाहिँ उठाइसकेपछि चाहिँ उसलाई चाहिँ एउटा हामी 21औँ शताब्दीमा छौँ, धर्मनिरपेक्ष राष्ट्रमा छौँ, जातभातको कुरा छैन, सबैलाई सम्मान गरिने व्यवहार गरिन्छ भनेर संविधानमा उल्लेख गरिएको छ। तर संविधानमा उल्लेख गर्दा गर्दै उसलाई एउटा जातको कुरा ल्याएर खेदिएको छ, हरेक कुरालाई गाली गरेको छ। त्यो राम्रो हो त? तपाईँ हामी जस्तो शिक्षित युवाहरूले त त्यसैलाई त फलोअप गर्ने हो त, त्यसैलाई प्रोत्साहन गर्ने त, त्यसैको विरुद्ध चाहिँ म आएको हो,
भनेपछि तपाईँले चाहिँ जनताहरूलाई नै यो कुरा चाहिँ यस्तो होइन है भनेर चाहिँ उहाँहरूलाई सूचित गराउनु भएको तपाईँ।
सुसूचित गराउँदै आउँछ। अनि अलि पछिल्लो अवस्थामा तपाईँले कन्ट्रोभर्सीमा पर्नुभयो भन्नु, कन्ट्रोभर्सी होइन नि त, मैले होइन कन्ट्रोभर्सी होइन, म इन्द्रेणीमा
कन्ट्रोभर्सी त होइन, तपाईँले एउटा अभिव्यक्ति तपाईँले केही अभिव्यक्ति दिनुभएको छ भने केही रकमहरू चाहिँ जनजातिहरूको तर्फबाट चाहिँ इन्द्रेणी कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै आयो भन्नुभएको छ नि होइन?
मैले त्यसैमा त आउँदैछु। जस्तै मैले भने अघि पनि भने, अहिले होइन, अहिले पनि होइन, अहिले पनि दोहोऱ्याउँछु, होइन दोहोऱ्याउने कुरालाई चाहिँ क्लियरिफाई गर्न दिनुहोस् न, क्लियरिफाई गर्न दिनुहोस् न भन्दैछु म, क्लियरिफाई गर्न दिनुहोस् भन्दैछु।
त्यही त भन्नुभयो कि भएन त्यो चाहिँ? त्यही त भन्नुभयो कि भएन त्यो चाहिँ? त्यही त भन्नु त भयो नि तपाईँले। होइन त्यति मात्रै भन्नु न, भन्नुभयो कि भएन?
तपाईँले फेरि कुरै तपाईँले गाली आउला है, फेरि दर्शकहरू त फेरि अहिले बुझ्ने भइसकेका छन्। के हो भने अहिले मैले भने होइन, हजारौँ कलाकारहरू जन्मेका छन्, इन्द्रेणीको स्थापना भएको त लगभग झन्डै एक दशक त भयो। उहाँले बारीका पाटा पाटामा लोकदोहोरीहरू खिच्नु होइन, जेसुकै भने एक दशक भनेकै नजिकको 10मा शून्यान्तर गर्दा त्यही हो क्या मिलनजी।
दशक होइन 12 वर्ष पुगिसकेको छ नि तपाईँ।
तपाईँ पनि कुरा चट्ट चट्ट नकाट्नु न, मैले भन्दैछु लगभग एक दशक हो। एक दशकमा उहाँका हिस्ट्रीहरू हेर्ने भने हाम्रो कृष्णजीको मेहनत धेरै छ, त्यो मेहनतलाई मैले कदर गर्नुपर्छ र सम्मान गर्नुपर्छ। काम गर्ने मान्छेलाई म जसरी पनि सम्मान गर्ने मान्छे हो। उहाँले बारीका पाटा पाटादेखि लगेर हरेक कुराहरूमा होइन, खोलाका डिलडिलहरूदेखि लगेर भिडियो खिचेर आजको दिनसम्ममा आइपुग्नु भएको छ। उहाँका मैले भने नि एक दशक भनेको not a joke, त्यो सम्ममा त्यो कामलाई म सम्मान गर्न चाहन्छु। तर सम्मान गर्दै गर्दाखेरि पनि तपाईँले भनेको प्रश्नमा म ठ्याक्कै आइपुगेँ। तर कलाकारहरू नभए इन्द्रेणी चाहिँ चल्दैन होइन, इन्द्रेणी एउटा प्लेटफर्म हो, तर इन्द्रेणी नभए पनि कलाकारहरू चल्छ। र अर्को पोइन्ट मैले के होइन, मैले यहाँ आउँदैछु क्या त होइन, म भन्दै
भनेपछि इन्द्रेणी कार्यक्रम चल्नलाई चाहिँ दिग्गज कलाकार र शीर्ष कलाकारहरू चाहियो।
मैले भने नि कलाकार नभए पनि इन्द्रेणी के अरे इन्द्रेणी कलाकार भएन भने चल्दैन। र अर्को पोइन्ट मैले भनेको कुरा थिएँ सहयोगको विषय। जे जे जति भए पनि आज दुखी गरिब पीडितहरूको सहयोग गरिरहेको छ नि इन्द्रेणीले। इन्द्रेणी त एउटा प्लेटफर्म हो नि त, इन्द्रेणीलाई धेरै मान्छेहरूले हेर्छ, त्यहाँ दुखी पीडितहरू पुग्छन्, दुखी पीडितहरूको आवाजलाई उठाइन्छ। त्यसपछि सहयोग गर्ने मान्छेहरू चाहिँ हाम्रो आदिवासी जनजाति मूलको धेरै छन् होइन।
तर तपाईँले यो कुरा चाहिँ कसरी ठोकुवा गर्नुहुन्छ? के प्रमाण छ त?
कसरी ठोक्का गरे हुन्छ?
प्रमाण चाहिँ
प्रत्येक एपिसोडमा हेर्नु न, भिडियोको अन्तिममा त वाचन गरिएकै हुन्छ। त्यहाँ त नेपालीहरू मात्रै, आदिवासीहरू मात्रै नभनेर भुटानिजहरूको पनि, जो अहिले पछिल्लो अवस्थामा भुटानी नागरिक हो क्या, भुटानी नेपाली भुटानिजहरू होइन।
भनेपछि हिजोको दिनमा पनि तपाईँले चाहिँ जनजातिले धेरै सहयोग गर्नु भएको छ र आजको दिनमा पनि भन्न सक्नुहुन्छ दावाको साथ जनजातिले चाहिँ इन्द्रेणी कार्यक्रमलाई धेरै सहयोग गर्नुभएको छ भनेर।
म किन नभन्नु, दावाको साथ भन्छु नि, गरेको कुरालाई गर भन्न के मलाई के डर छ? नगरेको कुरालाई पो कसैले यसो गरौँ त्यसो गरौँ भनेर मलाई डर हुन्छ। गरेको कुरा छ, सहयोग गरेको छ, सहयोग प्राप्त भएको छ। इन्द्रेणीको प्रत्येक गाना बजाना पछि, रोना धोना पछि प्रत्येकको नाम सुनाइन्छ। त्यहाँ कति मान्छेहरू, हाम्रै मान्छेहरू उपस्थित भएर त्यहाँ होइन आफै पनि भिडियोमा आएका छन्। ती भनेका कुराहरूलाई भन्नलाई चाहिँ कुन गाह्रो भयो? तर जुन कुरा इन्द्रेणीले भन्न सक्नु पर्थ्यो होइन, त्यो एउटा प्लेटफर्मले भन्न सक्नु पर्थ्यो। त्यो कुरालाई चाहिँ इन्द्रले नभनेको कुराहरू मैले भनेको। त्यो विषयलाई कसैले गाली गर्छ भने म गाली सहन गर्न तयार छु।
तर
सत्यको पक्षमा बोल्दाखेरि, सत्य कुरा बोल्दाखेरि, भएको कुरालाई समाजमा उजागर गर्दाखेरि मेरा विरुद्ध कोही खनिन्छ भने ठिक छ, म सामना गर्न तयार छु।
यो विषय, यो एजेन्डा खासै ठुलो कुरो हो त, तर खास किन सामाजिक सञ्जालमा चाहिँ यति यत्र तत्र चाहिँ सर्वत्र भयो त?
ठुलो कुरो त होइन नि त होइन, बहसको विषय बन्न जरुरी छ। हरेक कुराहरू सानो कुनै पनि घाउ पनि सानै हुन्छ क्या सुरुमा, क्यान्सरको पनि होइन, त्यसलाई क्यान्सर पनि सानो हुन्छ, त्यसलाई चाहिँ सानो घाउबाट ठुलो क्यान्सर बन्ने हो, मान्छेको जीवनै समाप्त हुन्छ। त्यो कुराहरूलाई चाहिँ केयर गर्नुपर्छ। यी कुराहरू चाहिँ सानो घाउ भनेर व्यवस्था गर्नु हुँदैन, भोलि ती क्यान्सर बनेर समाजलाई घात गर्न सक्छ। यो एउटा कुरा त या त सामाजिक अभियन्ताहरू भनिएका छ, समाजसेवीहरूलाई पनि त यहाँले विवादित पार नि त।
के गर्नु पर्यो त अनि? के गर्नु पर्यो त?
तपाईँले पछिल्लो कपन काण्डलाई हेर्न सकिन्छ, पुष्पकाण्डदेखि लगेर विजय शाहीलाई हेर्न सकिन्छ, देखि लगाएर हरेक काण्डहरूमा त्यहाँ त कुनै पनि विवादित त छैन नि त। त्यो विवादित किन भइरहेको छ भन्दाखेरि जो डोनरहरूको नाम छ, डोनरहरू सहयोगदाताहरू छन्, उहाँहरूको खाडीमा बस्नुहुन्छ कति होइन, कति युरोपमा हुनुहुन्छ, कति अमेरिकामा हुनुहुन्छ। उहाँहरूले आफ्नो दुःख काष्ट मान्छेको, नेपाली समाज भनेको त यति भावुक समाज हो क्या, तपाईँको दुःखलाई जब चित्रित गरिन्छ उसले देखेपछि ऊ रुन्छ, एकचोटि केही सहयोग गर्न नसके पनि एकचोटि रुन्छ क्या त्यो मान्छे। तपाईँको त्यो कुनै यस्ता पीडाहरू हुन्छ, ती पीडा आफ्नै ठान्छ क्या उसले, भलै आर्थिक सहयोग मात्र होइन क्या, त्यो आँसु खसेको हुन्छ नि, त्यो पनि उसको लागि समवेदना हुन्छ क्या, त्यो आँसु पनि उसको लागि सहयोग हो क्या, त्यस्तो हो क्या। उसले सेयर गर्छ त्यो कुराहरूलाई, कसैलाई कोही अब नजिकको अलिकति दानी छन् भने उसलाई उसँग पनि पुऱ्याउँछ, यस्तो मान्छे रहेछ भरा म दुःख हेर्नै सकिनँ, म पनि रुएँ व्यक्त गर्छ। त्यो कुराहरूलाई चाहिँ देखाउनु परेन। ए टाइटल हुन्छ फलानाले झोलाभरि पैसा बोकेर पुग्यो भन्छ, त्यो पैसा चाहिँ कहाँबाट आएको हो त भन्न सकिँदैन। फलानालाई दिएको पैसा चाहिँ फलानाले मैले चाहिँ झोलाभरि लिएर पुगेँ भन्दाखेरि चाहिँ के बिग्रिन्छ उसको नाम थपिदिँदाखेरि? अनि कुरा गर्यो त्यो त भिडियोभित्र हुन्छ नि भन्छ नि, भिडियोभित्र हेर्ने सबै नेपालीहरूको समाजमा त्यो पुगेको छ, अहिले पनि नेटहरू गाउँ गाउँमा पुगेको छ होइन, हरेक कुराहरू अहिले पनि डाटा खोल्ने भने एउटा एक मिनटको भिडियो चल्न एक घन्टा घुम्छ, त्यस्तोले हेर्ने त थम्बनेल र टाइटलै हो नि त।
भनेपछि तपाईँको त्यसमा पनि विमति छ।
तपाईँको यो हाम्रो अनुहार हो क्या, ट्याक्क मान्छेले हेर्ने भने त यो अनुहार हो नि त। अब पछिका कुराहरू त बिस्तारै हेर्दै जाने भन्ने कुरा, शरीर हेर्ने कुरा त पछिको कुरा हो क्या, ती अनुहारलाई चाहिँ नबिगारौँ भन्ने कुरा हो। मेरो आपत्ति होइन कि, सम्मान गरौँ न, त्यत्रो भावनात्मक ढङ्गले सहयोग गरेको छ, मनकारी मान्छेहरूले सहयोग गरेको छ, त्यसलाई
भनेपछि सहयोग गर्ने सहयोगीले चाहिँ सहयोगीप्रति चाहिँ न्यायोचित भएन, तपाईँको भनाइको आशय यो हो।
मेरो त्यही त हो नि, उहाँहरूलाई पनि सम्मान गर्नु पर्यो।
ल के गरिदिनु पर्यो त?
त्यही त भन्दैछु त, जसले गरेको छ उसलाई पनि अलिकति हाइलाइट चाहिँ गर्नु पर्यो। इन्द्रेणीको प्रोग्राममा पनि हेरौँ, प्रत्येकमा अन्तिममा वाचन हुन्छ, सर त्यो ब्राह्मणले होइन वेद पढाए जस्तो, के अरे गीता पढाए जस्तो, सत्यनारायण पूजा लगाएको जस्तो गरी पढिन्छ।
तर कार्यक्रममा नअट्न सक्छ फेरि ती विषयलाई उठान गर्दा।
कार्यक्रम नअटेन भने त त्यसलाई त ठिक छ, मैले भने इन्द्रेणीको त्यो एउटा प्लेटफर्म होला, वेबसाइटहरू होला, त्यहाँ त गर्नु दाखिला गर्नु त सक्छ।
ल ठिक छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र यो विषय चाहिँ मूल एजेन्डा बनाएर चाहिँ अहिले चाहिँ बजारमा चाहिँ एक किसिमको झगडा नै पैदा भइरहेको छ। के भन्न चाहनुहुन्छ यी विषयमा?
त्यही विषयमा भन्न चाहन्छु, सहयोगीदाताहरूले सम्मान गरौँ। टिकाजी पनि एउटा समाजसेवी हुनुहुन्छ होइन, हरेक कुराहरूमा टिकाजी जस्तो एउटा जातको आधारमा कसैलाई भेदभाव नगरौँ। एउटा उहाँ त महिला हुनुहुन्छ, महिलालाई सम्मान गरौँ होइन। त उहाँका कुराहरूलाई चाहिँ सुन्नु परेन, त्यो पुरै भिडियो हेर्नु पऱ्यो नि त। 30-40 सेकेन्डको भिडियोलाई लिएर उहाँलाई खेद्ने त्यो विषयमा यो पनि मेरो पनि हुनसक्छ। कतिपय क्लिप्सहरू भोलि काटेर होइन फेसबुकमा हाल्न सक्छन्, कतिले टिकटकमा हाल्न सक्छन्, मेरा फोटोहरूलाई दुरुपयोग गर्न सक्छन्, मलाई गाली गर्न सक्छन्। तर म प्लिज के भन्छु भने सबै कुराहरूलाई बुझ्नुहोस्, मेरा कुराहरूलाई सुन्नुहोस्, त्यसपछि तपाईँको विमति छ भने राख्न सक्नुहुन्छ। तर कतै मैले भने नि त, झोलाभरि पैसा लिएर पुगे भनेकै बित्तिकै झोला बोक्नेको पछि होइन, झोलामा हाल्नेको पछि लागौँ के। तपाईँ हामी त्यही भएर बिग्रिँदैछौँ, हाम्रो समाज कता जाँदैछ भन्ने प्रश्न पनि हो के। झोलाभरि पैसा हाल्ने ठुलो कि झोलाभरि लिएर जाने ठुलो हो? त्यो भएकोले तपाईँले भन्नुभयो होइन, कार्यक्रमको बिल्कुल अन्त्यतिर छौँ भनेर अघि तपाईँले टुङ्गाइसक्नु भएको छ। त्यसैले काम गर्नेको कालो, काम गर्ने कालो, मकै खाने भालु नहोस् होइन, गर्नेको मुख खै के भन्थ्यो त्यस्तो नहोस्। सबैले सम्मान गरौँ। जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले प्रति काम गरेको प्रति मेरो कुनै पनि विमति छैन, अलिकति सुधारौँ, सबैलाई विन विन हुने गरी जाउँ भन्ने चाहिँ मेरो सन्देश छ र त्यही मेरो चाहना पनि हो। मेरो चाहनाले मात्रै नहुन सक्छ होइन, उहाँहरूको पनि चाहना त्यो बनिदियोस्, मेरो शुभकामना।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद।